कलेजको चाहिँ स्पोर्ट्स विक चलिरहेछ अहिले हैन। सो तपाईहरुलाई म सानो क्लिपहरू हेराउनेछु हैन, कुन कुन गेमहरू भइरहेछ। यसमा चाहिँ भलिबल अनि म्याराथन अनि त्यसपछि लङ जम्पहरू हुन्छ हैन, त्यही हेराउन गइरहेछौँ। ठिक छ भाइ यार। सो अहिले हामीहरू भलिबलको मैदानमा गइरहेछौँ हैन, तपाईहरुको सानो क्लिपहरू हेराउनेछौँ हैन भइरहेको। सो तपाईहरुलाई भिडियो राम्रो लागेमा च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक एन्ड कमेन्टमा पनि आफ्नो फिडब्याक दिनु होला हैन। तपाईहरुलाई सबै क्लिपहरू हेराउनेछौँ, सानो सानो क्लिपहरू हरेक गेमहरूको। यसमा चाहिँ यो चाहिँ 2080 को स्पोर्ट्स विक चलिरहेछ हाम्रो कलेजमा हैन। यो चाहिँ हरेक इयरमा एकचोटि हुन्छ, एउटा सेमेस्टरको पछि हुन्छ हैन। सो तपाईहरु हेर्न सक्नु भइरहेछ, यता भलिबल चलिरहेछ।
आज चाहिँ हामी यो अखिल क्रान्तिकारीको यो टिममा भलिबलको पार्टिसिपेन्ट्सहरू कस्तो छन् त, उहाँहरूको उत्साहहरू के कस्तो छ त, अनि हाम्रो अर्गनाइजर टिमको विचार सोचहरू कस्तो छ त, हाम्रो यो भलिबल गेमबाट चाहिँ हामीले अहिलेको युथहरूलाई के प्रेरणा दिन खोजिरहेको छौँ त, त्यो कुराहरू चाहिँ हामी यहाँ अहिले जान्न गइरहेको छौँ। भित्री मनको कुराहरू हामी अर्गनाइजर टिमको अध्यक्ष आफैबाट, उहाँ स्वयं यहाँनिर उपस्थित हुनुहुन्छ। यो हाम्रो लागि गर्वशाली कुरा हो। हाम्रो अध्यक्ष यहाँ स्वयं हाम्रो सामुन्ने हुनुहुन्छ, गर्व मान्ने कुरा हो यो। त्यही भएर अध्यक्षको तर्फबाट हामी उहाँहरूको विचारहरू सुनौँ। ल अध्यक्ष सर नमस्ते। लाल सलाम, लाल सलाम है, नमस्ते होइन। सो अध्यक्ष सर, तपाईँको यो भलिबल गेमलाई अर्गनाइजिङ गर्नुमा तपाईँको उद्देश्य के छ त?
धन्यवाद भाइ। मेरो उद्देश्य भाइहरूको स्वास्थ्य राम्रै होस् भन्न चाहन्छु। खेल भनेको स्वास्थ्यको लागि हो र भलिबल भनेको एउटा बिम्ब हो। र असली जित र हार भनेको स्वास्थ्यसँग जित्ने कि हार्ने भन्ने नै हुन्छ।
भलिबल चलिरहेको छ ठिकै होइन, हामीले खेल्न पाएको छैनौँ अहिलेसम्म, कुरिरहेको छौँ। हुन त अब हाम्रो कलेजले खासै सपोर्टिङ त छैन, तर कहाँबाट स्पोर्ट्सले एक हप्ताको लागि गराउँछन्, खेल्न भन्दा नि पार्टीहरू छन्, अब हामी नि यसो सहभागी हुँदैछौँ।
एकदमै राम्रो कुरा। त्यस पछाडि अब उपस्थित हामी धेरै छौँ र हाम्रो मेहनतका साथ आयोजक टिमबाट धेरै मेहनत गरिरहनु भएको भाइ हुनुहुन्छ र म उहाँलाई स्वागत गर्छु, हाम्रो रजित भण्डारी।
लाई इन्डोरको गेमहरू हेर्न गइरहेछौँ हैन। यो चाहिँ 2080 को स्पोर्ट्स विक चलिरहेछ हाम्रो कलेज नेपाल इन्जिनियरिङ कलेजमा। तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कम्प्युटर ब्लक हो हैन। अब चाहिँ इन्डोरको गेम हेराउन गइरहेछौँ। ल भाइ, तिमीलाई कस्तो लाग्यो यता गेमहरू हुँदाखेरि कस्तो लाग्यो?
राम्रै लाग्यो, खेलकुद भनेको राम्रै कुरो हो।
होइन, मान्छेहरू एकदमै भिड थियो हैन। अनि गेमहरू हाम्रो यो कलेजमा एक सालमा एकचोटि हुन्छ भने यसको बारेमा तिमी के भन्न चाहन्छौ? तिमी फर्स्ट टाइम आइरहेछौ हेर्न हैन? मैले तिमीलाई बोलाएको छु।
इयरली वाइजमा भने ठिकै छ त्यो कुरा, स्वास्थ्यको लागि राम्रै हुन्छ। यतैबाट मान्छे यदि कसैलाई खेलमा इन्ट्रेस्ट छ भने यहीँबाट अगाडि बढिन्छ।
केही अगाडि गएर खेल्यो भने खेल्दा खेल्दै अगाडि जान्छ।
भाइलाई पनि एकदमै राम्रो लाग्यो, इन्जोयमेन्ट भयो अरे भनिरहेछ। अब तपाईँहरूलाई इन्डोर गेमहरू हेराउनेछौँ, जस्तै के भन्छ क्यारम बोर्ड भइहाल्यो, टेबल टेनिस भइसक्यो, त्यस्तै त्यस्तै गेमहरू हेराउनेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो तराईतिर पुरै रौदी परिहालेछ होइन, कतिको कल पनि सुकिहाल्यो। तर अब हामीहरू लास्टतिर आइसक्यौँ भिडियोको होइन। अब हामीहरू तपाईँलाई टेबल टेनिसको गेम हेराउनेछौँ। तपाईँहरूलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सुलभ माथि रहने भएर, माथि रहने भएर।